नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस सब्जेक्ट माइक्रो इकोनोमिक्सको केही क्वेसनहरू लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ हामी सप्लाईको बारेमा पढ्न गइरहेको छौँ। अगाडि चाहिँ मैले डिमान्डको भिडियो बनाएको छु, त्यो भिडियो हेरिदिनु भयो भने चाहिँ यो भिडियो हेर्न सजिलो हुन्छ। Define supply. Supply refers to the quantity of goods or service that producers are willing and able to offer for sale at various prices during a specific period, ceteris paribus, all other things being equal. It reflects the producer's desires and capacity to sell. Supply भनेको एउटा निश्चित अवधिभित्र कुनै पनि उत्पादकले चाहिँ बिक्रीको लागि उपलब्ध गराउन इच्छा र क्षमता हुने वस्तु वा सेवाको मात्रालाई बुझाउँछ। यसमा चाहिँ सबैलाई कन्स्ट्यान्ट मानिन्छ। प्राइस र क्वान्टिटी डिमान्डलाई चाहिँ भेराइबल फ्याक्टर मानिन्छ। What is law of supply? The law of supply states that ceteris paribus, all other factors remaining constant, there is a direct relationship between the price of goods and the quantity supplied. Law of supply चाहिँ के भन्छ भन्दाखेरि यदि हामी सबै कुराले कन्स्ट्यान्ट मान्यो भने क्वान्टिटी सप्लाई र प्राइस अफ गुडमा चाहिँ डाइरेक्टली रिलेसनसिप हुन्छ। जस्तै यदि केही सामानको प्राइस बढ्यो भने त्यसको सप्लाई पनि बढ्छ। What is supply schedule? A supply schedule is the tabular representation that shows the different quantities of goods or service that a producer are willing and able to offer for the sale at various prices during a specific period, assuming all factors affecting supply remains constant, ceteris paribus. Supply schedule भनेको चाहिँ यो चाहिँ त्यो सप्लाईको चाहिँ ट्याबुलर फर्म हो, जसमा चाहिँ एउटा उत्पादकले चाहिँ कति सामान बेच्नको लागि इच्छा गरेको छ र कति क्षमता छ भन्ने कुरालाई बुझाउँछ। हामी एउटा हाइपोथेटिकल सप्लाई सेड्युल हेर्न सक्छौँ। यहाँ चाहिँ प्राइस र क्वान्टिटी सप्लाई दिएको छ। अरू अदर फ्याक्टर्सलाई चाहिँ हामीले कन्स्ट्यान्ट मानेको छौँ। त्यस्तै हामी हेर्न सक्छौँ, प्राइस 20, 40, 60, 80 बढ्दै जाँदाखेरि क्वान्टिटी सप्लाई पनि बढ्दै गएको छ। 5, 10, 15, 20 बढ्दै गएको छ। What is supply curve? A supply curve is a graphical representation of the relationship between the price of goods or service and the quantity that the producer are willing and able to offer for sale at a specific point in a time, ceteris paribus, all other factors remaining constant. Supply curve भनेको चाहिँ एउटा ग्राफिकल, त्यो सप्लाईको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हो, जसमा चाहिँ प्राइस अफ गुड्स र क्वान्टिटी डिमान्डको चाहिँ रिलेसनसिप देखाउँछ। यसमा चाहिँ अरू सबै फ्याक्टरलाई चाहिँ कन्स्ट्यान्ट मानिएको हुन्छ। हामी यहाँ ग्राफिकल रिप्रेजेन्टेसन हेर्न सक्छौँ। सप्लाई कर्भ चाहिँ अपवार्ड स्लोपिङ हुन्छ अनि हामी हेर्न सक्छौँ, प्राइस बढ्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड पनि बढ्दै गएको छ। यसको चाहिँ डाइरेक्ट रिलेसनसिप हुन्छ। List out any four determinants of supply. Point out the four causes which shift in the supply curve. यो दुवैको एन्सर चाहिँ सेमै हुन्छ। Any four determinants of supply फर्स्टमा चाहिँ प्राइस अफ कमोडिटी। हामीले अघि नै ल अफ सप्लाईमा पढिसक्यौँ। प्राइस र क्वान्टिटी सप्लाईको रिलेसन चाहिँ डाइरेक्ट हुन्छ। यदि प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने क्वान्टिटी सप्लाई पनि घट्छ। अर्को रहेको छ प्राइस अफ अदर गुड्स। अब अरू सामानले पनि सप्लाईमा फरक पार्छ। जस्तै आलुको मूल्य बढेको छ र टमाटरको बढेको छैन भने आलु चाहिँ धेरै उत्पादन गर्छ मान्छेहरूले, जसले गर्दा आलुको सप्लाई चाहिँ बढ्छ। Price of the factor production. अब जुन सामान बनाउन चाहिँ हाम्रो लागि धेरै लागत लागिरहेको छ भने त्यो सामान मान्छेहरू कम बनाउँछ, जसले गर्दाखेरि त्यसको सप्लाई कम हुन्छ। अनि जुन सामान चाहिँ कम लागतमा बन्छ र धेरै प्रफिट पाउँछ भने त्यो चाहिँ त्यसको सप्लाई चाहिँ बढ्छ। गोल अफ the firm. अब कुनै फिर्मको गोल चाहिँ प्रफिट म्याक्सिमाइजेसन हुन्छ, जसले गर्दाखेरि तिनीहरू थोरै सामान ल्याउँछ तर धेरै मूल्यमा बेच्छ। अब कुनै फिर्मको चाहिँ उद्देश्य भनेको चाहिँ धेरै सेलिङ हुन्छ, जसले गर्दाखेरि चाहिँ तिनीहरू धेरै क्वान्टिटीमा सामान ल्याउँछ तर तिनीहरू बेच्दाखेरि चाहिँ कम प्राइसमा बेच्छन्। अर्को फ्याक्टर गभर्मेन्ट पोलिसी पनि पर्छ। अब गभर्मेन्ट पोलिसीमा चाहिँ ट्याक्सेसन पऱ्यो। अब ट्याक्सेसन, केही सामानको ट्याक्स चाहिँ बढ्यो भने चाहिँ त्यसको सप्लाई घट्छ अनि ट्याक्स घट्यो भने चाहिँ त्यसको सप्लाई चाहिँ बढ्छ। Supply is flow concept, why? Supply is considered a flow concept because it is measured over a specific period of a time, per week, per month, per year, rather than a single instant. It represents the rate at which goods and services are made available for sale, reflecting the continuous process of production and distribution. सप्लाईलाई चाहिँ फ्लो कन्सेप्ट भनिन्छ यो, किनकि यो चाहिँ मेजरमेन्ट गर्दाखेरि चाहिँ एउटा निश्चित अवधिभित्रको चाहिँ मेजर गर्छ। जस्तै पर विक भयो, पर मन्थ भयो, पर इयर भयो। यो चाहिँ एउटा सिङ्गल पोइन्ट अहिले गएर हेर्दाखेरि कति सप्लाई छ भनेर हुँदैन। यो चाहिँ एउटा अवधिभित्रको पुरै डाटा एनालाइसिस गरेर चाहिँ मेजर गरिन्छ। Define supply function.
A supply function is a mathematical expression showing the relationship between the quantity supply of a goods and the factor influencing its supply. Supply function भनेको चाहिँ एउटा म्याथमेटिकल एक्सप्रेसन हो, जसले चाहिँ क्वान्टिटी सप्लाई र डिटर्मिनेन्ट्स अफ सप्लाई को रिलेसनसिप देखाउँछ। इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ, सप्लाई फङ्सन एसएक्सको फङ्सन चाहिँ पिएक्स, पिवाई, टी, पिआर अनि जी छ, जसमा चाहिँ पिएक्स भनेको प्राइस अफ कमोडिटी एक्स हो, पिवाई भनेको price of other goods, PT भनेको price of factor of production, T भनेको स्टेट अफ टेक्नोलोजी अनि जी भनेको चाहिँ गोल्स अफ प्रड्युसर हो। Define the linear supply function. Linear supply function is a supply function which is said to be linear when the slope of supply curve remains constant throughout its length. Supply फङ्सनलाई linear भनिन्छ जब त्यसको सप्लाई कर्भको चाहिँ पुरै लेन्थभरिमा चाहिँ त्यसको स्लोप चाहिँ कन्सट्यान्ट रहोस्, सेम रहोस् भने चाहिँ त्यसलाई लिनियर सप्लाई फङ्सन भनिन्छ। यसको कर्भ चाहिँ स्ट्रेट लाइन हुन्छ। लिनियर सप्लाई फङ्सनको फर्मुला चाहिँ ए प्लस बी पिएक्स हुन्छ। बी भनेको चाहिँ स्लोप हो, जुन चाहिँ जहिले पोजिटिभ हुन्छ, अपवार्ड स्लोपिङ हुन्छ। अनि ए भनेको चाहिँ अटोनोमस सप्लाई हो, जसमा चाहिँ प्राइस चाहिँ जेरो हुन्छ। लिनियर सप्लाई फङ्सनको ग्राफ हामी हेर्न सक्छौँ। क्वेसन मार्फतबाट पनि हामी लिनियर सप्लाई फङ्सन बुझ्न सक्छौँ। यहाँ चाहिँ प्राइस र क्वान्टिटी सप्लाई दिएको छ। हामीले चाहिँ अटोनोमस सप्लाई भनेको चाहिँ जब प्राइस जेरो हुन्छ तबको क्वान्टिटी सप्लाई चाहिँ त्यसलाई अटोनोमस सप्लाई भनिन्छ, जुन चाहिँ 15 छ। अनि स्लोप अफ सप्लाई कर्भको फर्मुला चाहिँ del Q by del P हुन्छ। यदि डिमान्ड भएको भए चाहिँ स्लोप माइनसमा हुन्थ्यो, तर यो चाहिँ सप्लाई भएकोले चाहिँ पोजिटिभ हुन्छ। त्यसरी डेल क्यू भनेको चाहिँ हामी हेर्न सक्छौँ 20 माइनस 15 छ, अनि डेल पी भनेको चाहिँ वान माइनस जेरो छ, जुन चाहिँ फाइभ एन्सर आएको छ। अब त्यही सप्लाई फङ्सनको फर्मुलामा चाहिँ ए र बीको भ्यालु राखिदियो भनेपछि हाम्रो चाहिँ सप्लाई फङ्सन आउँछ। What is non-linear supply function? Supply function is said to be non-linear when the slope of supply curve changes all along the supply curve. Non-linear supply function gives supply curve instead of supply line. Supply फङ्सनलाई चाहिँ नन लिनियर सप्लाई फङ्सन भनिन्छ जब चाहिँ हरेक लेन्थको, सप्लाई कर्भको लेन्थको चाहिँ हरेक पोइन्टमा चाहिँ स्लोपको चाहिँ भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट आयो भने चाहिँ त्यसलाई चाहिँ नन लिनियर सप्लाई फङ्सन भनिन्छ। यसले चाहिँ लाइन चाहिँ दिँदैन, यसले चाहिँ यसको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ कर्भमा आउँछ। हामी फर्मुलामा हेर्न सक्छौँ, एसएक्स सप्लाई फङ्सनको फर्मुला चाहिँ ए पिएक्सको पावर चाहिँ बी, जसमा ए चाहिँ अटोनोमस सप्लाई हो, बी चाहिँ स्लोप अफ सप्लाई कर्भ हो। Define the movement along a supply curve. Movement along a supply curve refers to the change in the quantity supply due to the change in the price of the same good, keeping other factor constant. सप्लाईमा चाहिँ, सप्लाई कर्भमा चाहिँ मुभमेन्ट आउँछ जब चाहिँ प्राइसको चाहिँ चेन्जेस आउँछ, अनि प्राइसको चेन्जेसले गर्दाखेरि चाहिँ क्वान्टिटी सप्लाईमा पनि चेन्ज आउँछ। त्यति बेला चाहिँ मुभमेन्ट हुन्छ। प्राइस यदि बढ्यो भने चाहिँ एक्सटेन्सन इन सप्लाई हुन्छ, अनि प्राइस यदि घट्यो भने चाहिँ कन्ट्र्याक्सन इन सप्लाई हुन्छ। हामी फिगर अनुसार नै बुझ्न सक्छौँ। यदि कुनै सामानको मूल्य 2 रुपियाँ छ, त्यति बेला चाहिँ त्यसको क्वान्टिटी सप्लाई चाहिँ 25 रुपियाँ रहेछ। अनि त्यही हामीले यदि त्यो सामानको प्राइस घटाएर 1 रुपियाँ भयो भने चाहिँ त्यसको क्वान्टिटी सप्लाई पनि घट्छ, जुन चाहिँ हामी हेर्न सक्छौँ। प्राइस एक हुँदाखेरि चाहिँ क्वान्टिटी सप्लाई 20 छ, दुवै घटेको छ। त्यसैले चाहिँ त्यसमा चाहिँ सप्लाईमा कन्ट्र्याक्सन ल्याएको छ। त्यसैले यसलाई चाहिँ कन्ट्र्याक्सन इन सप्लाई भनिन्छ। अब यस्तै यदि 2 रुपियाँबाट चाहिँ हामीले 3 रुपियाँमा बढायो भने चाहिँ क्वान्टिटी सप्लाई पनि बढेर 30 भएको छ, जसले गर्दाखेरि सप्लाईमा चाहिँ एक्सटेन्सन ल्याएको छ, जसलाई चाहिँ एक्सटेन्सन इन सप्लाई भन्छौँ हामी। What is shift in the supply curve? A shift in the supply curve occurs when the supply changes due to the non-price factor like price of related goods, states of technology, goal of firm, cost of production and government policy. Supply कर्भमा चाहिँ सिफ्ट आउँछ जब चाहिँ प्राइजिङ फ्याक्टर बाहेक अरू फ्याक्टर, अरू डिटर्मिनेन्ट फ्याक्टरले चाहिँ सप्लाई कर्भमा असर पार्यो भने चाहिँ त्यसमा सिफ्ट ल्याउँछ। अब अदर डिटर्माइनिङ फ्याक्टरमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ state of technology, goals of firm, price of related goods, cost of production, government policy. अनि यदि राइटवर्ड सिफ्ट भयो भने चाहिँ इन्क्रिज इन सप्लाई हुन्छ, अनि लेफ्टवर्ड सिफ्ट भयो भने चाहिँ डिक्रिज इन सप्लाई हुन्छ।
अब हामी फिगर मार्फत नै बुझ्न सक्छौँ। यहाँ चाहिँ हामीले प्राइजिङ फ्याक्टर अर्थात् प्राइसलाई चाहिँ हामीले कन्सट्यान्ट मानेको छ, तर हाम्रो प्राइस अफ फ्याक्टर प्रोडक्सन जसले चाहिँ सप्लाईमा असर पार्छ, त्यो चाहिँ हाम्रो फरक फरक छ। जस्तै सुरुमा चाहिँ एउटा सामान बनाउनलाई लागि चाहिँ हामीलाई 10,000 रुपियाँ लाग्थ्यो। त्यति बेला चाहिँ हाम्रो सप्लाई 20 थियो, होइन? अब त्यही 10,000को सामान चाहिँ अब हामीलाई 15,000 लागिरहेछ बनाउनको लागि चाहिँ। त्यसो भए चाहिँ हाम्रो सप्लाई चाहिँ घट्छ, 20भन्दा चाहिँ हाम्रो कम भएको छ। त्यसैले चाहिँ त्यो लेफ्टवार्ड सिफ्ट भएको छ, हामी फिगरमा हेर्न सक्छौँ। अनि यदि त्यही 10,000को सामान चाहिँ हाम्रो 5,000मै बनिरहेको छ भने त हामी धेरै बनाउँछौँ नि त त्यो, त्यसैले त्यसको सप्लाई चाहिँ बढ्छ। त्यसैले त्यसको सप्लाई बढ्दाखेरि, इन्क्रिज इन सप्लाई हुँदाखेरि चाहिँ हाम्रो राइटवर्ड सिफ्ट हुन्छ। आजको यस भिडियोमा चाहिँ हामीले सप्लाईको बारेमा बुझ्यौँ, definition of supply, law of supply, determinants of supply, movement in सप्लाईहरूको बारेमा बुझ्यौँ। अब आउने भिडियोमा चाहिँ म मार्केट इक्विलिब्रियमको बारेमा लिएर आउनेछु। त्यसैले आजको लागि यति नै। धन्यवाद। Thank you. जय नेपाल।